नमस्कार दर्शकवृन्द, म भरत चन्द निरन्तर नेपालको निरन्तर प्रस्तुति लिएर आज तपाईहरुको बीचमा उपस्थित भइरहेको छु। दर्शकवृन्द, निरन्तर नेपालको निरन्तर प्रस्तुति हप्ताको एक दिन आउने गर्दछ र हप्ताको एक दिन हामीले विशेष एउटा रिपोर्ट तयार पारेर ल्याउने गर्दछौँ। दर्शकवृन्द, आइतबार नेपाल सरकारका माननीय अर्थमन्त्री जनार्दन शर्मा रुकुममा आउनुभएको छ। रुकुममा आएर अर्थतन्त्रलाई बलियो बनाउने थुप्रै खालका कुराहरू हाम्रो माझमा राख्नुभयो र तीमध्ये मुख्य केही कुराहरू हामीले एउटा रिपोर्टको रूपमा तयार पारेका छौँ। अब सुनौ उक्त रिपोर्ट। नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्माले देशमा रहेका सबै स्थानीय तहसम्म पुग्ने सडक खण्ड कालो पत्रे गर्ने बताउनु भएको छ। पत्रकार महासंघ जिल्ला शाखा रुकुमले आइतबार रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। विश्व बैंकका पदाधिकारीहरूसँग 4 दिन बैठक बसी छलफल गरेर देशभरिका ग्रामीण सडक कालोपत्रेको लागि कुरा गरेको र कालोपत्रे गर्ने काम हुने वातावरण भएको पनि मन्त्री शर्माले बताउनुभयो।
मैले वर्ल्ड ब्याङ्कसँग, वर्ल्ड ब्याङ्कको उपाध्यक्ष लगायतको डाइरेक्टरहरू आएको थियो, उहाँहरूसँग मैले लामो छलफल गरेँ, 3-4वटा बैठकहरू गरेँ। बैठकहरू गरेर मैले के कुरा अहिले अगाडि बढाएको छु भने ग्रामीण सडकमा सहयोग गर तिमीहरू, ग्रामीण सडक हामीलाई आवश्यक छ भनेर ग्रामीण सडकहरूमा सहयोग गर्ने गरी वातावरण बनाइरहेको छु। र सबै पालिकाहरू पहिला भनिएको थियो नि, गरिएन नि, पालिकाहरूमा सम्म जाने सडकलाई कालोपत्रे गर्ने गरी देशैभरिलाई गर्ने गरी वर्ल्ड ब्याङ्कसँग मेरो कुरा भइरहेछ। हामी छिटै सायद फाइनल गर्छौँ यो प्रोजेक्ट भयो भने हामी सबैतिर यसलाई अगाडि बढाउँछौँ।
त्यस्तै मन्त्री शर्माले अपुरो राप्ती लोकमार्ग सडक खण्डको कामले पूर्णता पाउने कुरामा जोड दिनुभएको छ। राप्ती लोकमार्ग सडक खण्ड दाङको अमलियादेखि रुकुम पश्चिमको मुसिकोटसम्म विस्तार गरिएको छ। मुसिकोटदेखि आठबिस्कोट नगरपालिकाको भेरी कोरिडोरसम्म निर्माण गर्न बाँकी रहेको सडक निर्माणको कार्य पूरा गरी दाङको अमलियादेखि रुकुम पश्चिमको भेरी कोरिडोरसम्म डबल कटिङ गरी सडक स्तर उन्नति गर्ने कामलाई पूर्णता दिने बताउनुभयो।
अमिलियादेखि गोतामको छरे बगरसम्म भेरी कोरिडोर भेटिन्छ, त्यहाँ जाँदाखेरि भेरी कोरिडोरसँग जोडियो भने राप्ती लोकमार्ग पूर्ण हुन्छ। राप्ती त्यहाँसम्म थियो नि त पहिला त, यसले त्यो कोरिडोर जोड्नु पर्यो, जोडिएको छैन अहिले। अहिले मैले त्यहाँ जोड्ने गरी प्लानिङ गर्दैछु। यसलाई डबल लेनको बनाइन्छ है, डबल लेनको बनाइन्छ।
साथै मन्त्री शर्माले विद्यालयलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। विद्यालयमा पनि उद्योग कृषि फर्म हुने खालको वातावरण सिर्जना गरी विद्यार्थीलाई कमाउँदै पढ्दै गर्ने नीतिलाई लागू गर्दा विद्यार्थीले तालिम प्राप्त गर्ने र आएर एउटा रुचि अनुसार काम गर्न सक्ने बताउनु भएको छ।
विद्यार्थीहरू बेरोजगार, विद्यार्थीहरू ज्ञान हासिल गर्ने नाममा हामीले किताबी ज्ञान त्यो पनि पछिल्लो चरण त परिचय हुन थाल्यो, त्यो पनि पढ्ने पनि कुरा हराउन थाल्यो। त्यस कारणले किताबी ज्ञानले मात्र एउटा व्यवहारिक ज्ञान, स्कुलबाट फर्किँदा मेरो छोरो स्कुलबाट फर्किएपछि के गरौँ भने बाबुलाई टेन्सन हुने होइन कि स्कुलबाट फर्किँदा ऊ आत्मनिर्भर हुन सक्नु पऱ्यो, उसले त्यो सिप सिक्नु पऱ्यो, उसले क्षमता उसले हासिल गर्नु पऱ्यो। 12 कक्षा पढेर निस्किँदा म त अब यो गरेर खान्छु भन्ने तयार हुनु पऱ्यो। पढ्दै माथि जाने पनि जान्छ, म यो गरी खान्छु भने पनि तयार हुनु पऱ्यो। त्यो खालको लागि विद्यालयहरूलाई व्यावसायिक रूपमा बदल्ने, विद्यालयसँग व्यवसाय बदल्ने भन्दा पनि विद्यालयलाई एउटा व्यावसायिक रूपमा पनि सञ्चालन गर्ने, विद्यालय पनि एउटा उद्योग हुने, विद्यालय पनि एउटा कुनै कृषि फर्म हुने खालको अवस्था सिर्जना गरेर विद्यार्थीहरूलाई त्यहाँ पढ्दै कमाउँदै गर्ने नीतिलाई लागू गर्दाखेरि विद्यार्थीहरू त्यही ट्रेनिङ प्राप्त हुन्छ र आएर उसले एउटा काम गर्छ, उसको रुचि अनुसारको काम गर्ने वातावरण बन्छ। यो कुराहरू पनि हामीले त्यहाँ गर्नुपर्छ।
हामी आज निरन्तर नेपालको निरन्तर प्रस्तुतिको भाग 1 मा छौँ। भाग 1 यहाँलाई कस्तो लाग्यो? अर्को हप्ता निरन्तर नेपालको निरन्तर प्रस्तुति भाग 2 लिएर अवश्य आउनेछौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद। नमस्कार।
निरन्तर नेपाल, निरन्तर नेपाल।